रबि लामिछाने यो देशको एउटा होनहार युवा नेता हुन् भन्दा फरक पर्दैन। तपाईहरुले देखिसक्नु भएको छ आजको कार्यक्रममा उहाँको स्पेसहरू, उहाँको ती शब्दहरू हरेकको मन मस्तिष्कमा बस्न सफल भएको छ। हो दर्शकबिनहरू, राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा दुई दिने अभिमुखीकरण कार्यक्रम हुँदै गर्दाखेरि आज भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेले बोल्नुभएका ती शब्दहरू, ती स्पेसहरू तपाईहरुले सुनिसक्नु भएको छ। यति राम्रो राम्रो स्पेसहरू छ, यति राम्रो राम्रो भनाइहरू जुन ती कुराहरू लागू गर्ने भने राष्ट्रिय स्वतन्त्र पार्टी यति बलियो हुन्छ र लागू गर्नु पनि पर्छ र बलियो हुनु पनि पर्छ। जसरी राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ जनतालाई दिएको आश्वासन छ त्यो पुरा गर्नु जरुरी छ, गर्ने पनि छ। हो, मलाई विश्वास छ। दर्शकबिनहरू, तपाईहरुले सुनिसक्नु भएको छ। यसै बीचको एउटा स्पेस लिएर आइरहेको छु। मैले चुनाव अगाडि पनि भनिसकेको छु यो शब्दहरू, जुन शब्दहरू उहाँले भन्नुभएको छ, बिजेता हुनुको अर्थ छाडा हुनु होइन, बिजेता हुनुको अर्थ अर्को पनि छ कि थप जिम्मेवारी बढेको छ र पुराना दल र नेताको त्याग र इतिहासलाई तपाई हामीले कहिले पनि भुल्नु हुँदैन। हो, वास्तवमा भन्नुपर्दाखेरि यो कदापि भुल्नु हुँदैन। पुराना दल र नेताहरूले गरेर यो ठाउँमा आइपुगेको छौँ आज हामी, यसैलाई हामीले भुल्न चाहिँ हुँदैन, कहिले पनि भुल्न हुँदैन, किनकि उहाँहरूको पनि ठुलो भूमिका रहेको छ। तर जनताले अब नयाँ चाहेको छ, जनताले अब युवा नेता चाहेको छ भनेर अहिले राष्ट्रिय स्वतन्त्र पार्टी दुई तिहाईको सरकार बनिरहेको छ। यसै बीचमा भन्नुभएको छ कि वास्तवमा भन्नुपर्दाखेरि जित्नुको अर्थ छाडा बन्नु होइन। हो, मैले यो पटक पटक भन्दै आएको हुँ। अहिले आएर राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाईले जितेर आएको छ। यसो भन्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका जति पनि सदस्यहरू हुनुहुन्छ होइन, तपाईँ हामीले चाहिँ कसैले पनि नराम्रो शब्द, अश्लील शब्द, अपाच्य शब्द, जुन कि सुन्नै नसक्ने शब्दहरू प्रयोग गरेर कसैलाई पनि भिडियो बनाउने अथवा कमेन्ट गर्ने काम नगरौँ। हो, पुराना दलसँग खासै त्यस्तो छैन। अहिले नयाँ नयाँको यो एउटा यसरी दोहोरी चलिरहेको छ नि, श्रम संस्कृति पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीको जुन समर्थकहरू बीचको एउटा अश्लील शब्दबाट चाहिँ प्रयोग गरेर जसरी चाहिँ एक अर्कामा आलोचना अथवा चाहिँ एक अर्कामा आरोप लगाउने काम भइरहेको छ, प्लिज प्लिज राष्ट्रिय स्वतन्त्र पार्टीको जति पनि दाजुभाइ तथा दिदीबहिनी तपाईँहरू हुनुहुन्छ नि, तपाईँ हामीले कहिले पनि अश्लील शब्द प्रयोग गरेर उनीहरूलाई अथवा विपक्षलाई गाली गलौज नगरौँ। उनीहरूले गर्यो भन्दैमा तपाईँ हामी त्यही तरिकाले चाहिँ आक्रोशित, त्यही तरिकाले चाहिँ हामी प्रस्तुत पनि नहौँ, किनभने तपाईँ हामीले गर्दै गरेको शब्दहरूले सिङ्गो तपाईँ मात्रै नभएर, म मात्रै नभएर सिङ्गो पार्टीमाथि नै असर पर्छ र हामीले नेतृत्वमा पठाएका व्यक्तिहरूमाथि असर पर्न सक्छ। त्यसैले गर्दाखेरि हामी कमसेकम मानव बन्न सिकौँ न, कमसेकम अरूलाई अपाच्य शब्द र अश्लील शब्दहरू प्रयोग गरेर हामीले आफ्नो परिचय दिनुभन्दा त बरु सभ्य भएर शब्द चयन गरेर हामीले त्यसको प्रतिस्पर्धा गरौँ न त, होइन? त्यसको चाहिँ हामीले एक अर्कामा चाहिँ भएका कमी कमजोरीलाई राम्रो तरिकाले हामीले आलोचना गरौँ न। आलोचना गर्नै नहुने चाहिँ होइन, विरोध पनि गर्नै नहुने होइन, खबरदारी गर्नै नहुने होइन, गर्नुपर्छ, गर्नु जरुरी पनि छ। तर त्यसो भन्दै गर्दाखेरि हामीले जुन खालका शब्दहरू प्रयोग गरिरहेका छौँ, त्यो शब्दहरू प्रयोग गर्दै गर्दाखेरि तपाईँ हाम्रो एउटा यस्तो हुन्छ नि, तपाईँ हाम्रो चाहिँ परिचय छर्लङ्ग दिइरहेको हुन्छ। हो, थाहा छ, मैले देखिरहेको छु। अहिले विशेष गरेर श्रम संस्कृति पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी बीचको जुन समर्थकहरूको जुन खालको एउटा भिड छ, त्यो भिड भनेको यति अराजक भिड बनेको छ नि। म एउटा पार्टीको मात्रै भन्दिनँ, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीबाट पनि कति साथीभाइहरू चाहिँ हुनुहुन्छ एकदम अश्लील शब्दहरू प्रयोग गर्नुभएको छ। प्लिज म एउटा यस्तो रिक्वेस्ट गर्छु नि, हामीले हाम्रो पार्टी सिङ्गो पार्टीलाई असर हुने गरेको अश्लील शब्दहरू हामीले प्लिज नगरौँ न। तपाईँ हाम्रो कारणले गर्दाखेरि एउटा सिङ्गो पार्टी हाम्रो चाहिँ जो नेतृत्वकर्ताहरूमाथि जुन खालको चाहिँ असर पर्छ, त्यस्तो असर हुने काम प्लिज तपाईँ हामीले।